हेलो फ्रेन्ड्स, आजको यो लेक्चरमा हामी चाहिँ फोर्थ सेम एस्टिमेटिङ वानको फोर्थ च्याप्टरको हामी चाहिँ सेकेन्ड लेक्चर हेर्नेछौँ होइन, पार्ट टू हेरिरहेछौँ। पार्ट वानमा चाहिँ अलरेडी यहाँ चाहिँ हामी रेट एनालाइसिसको डिफिनेसन र त्यसको पर्पजहरू, फ्याक्टर अफेक्टिङहरू हेरिसकेका छौँ होइन। सो यसमा चाहिँ हाम्रो term use in analysis of rate, यसमा चाहिँ हाम्रो कुन कुन टर्महरू युज हुन्छ त? यसमा दुईवटा दिएको छ हाम्रो, जेनरल ओभरहेड कस्ट, त्यसपछि जब ओभरहेड कस्ट। अब यो दुइटैको हामी चाहिँ हेर्नेछौँ होइन। अब यो खास भन्नुपर्दा यो हाम्रो एक्सपेन्सेस हो, खर्चहरू हो होइन। कस्ट भनेकै अब भनौँ न पैसा हो होइन। अब जेनरल ओभरहेडमा चाहिँ के कस्तो कुराहरू पर्छ, के के कस्तोमा खर्च हुन्छ होइन। त्यसै गरी जब ओभरहेडमा चाहिँ के कस्तो खर्चहरू पर्छ, त्यो हामी हेर्नेछौँ। सो पहिला जेनरल ओभरहेडको कुरा गर्दाखेरि हाम्रो चाहिँ general overhead cost include the expenses required to maintain the office। अब यसमा चाहिँ हाम्रो जुन अफिसलाई मेन्टेन गर्नलाई चाहिँ हाम्रो जुन एक्सपेन्सेसहरू हुन्छ, खर्चहरू हुन्छ होइन। एक्सपेन्सेस भनेको खर्च हो होइन। जुन खर्चहरू हुन्छ त्यसमा चाहिँ हाम्रो के के पर्छ त, त्यो कुराहरू हाम्रो चाहिँ जेनरल ओभरहेड कस्ट हो। जस्तै कि यसमा के के पर्छ त? Salary of the office staff। अब अफिसमा जुन स्टाफहरू छ त्यसको सेलेरी दिनु पऱ्यो, त्यो एक्सपेन्सेसहरू, त्यो खर्चहरू जेनरल ओभरहेडमा पर्छ। त्यसपछि हाम्रो पर्पोज अफ स्टेसनरी आर्टिकल, जुन हाम्रो चाहिँ पर्चेज अफ स्टेसनरी आर्टिकल, जुन हाम्रो आर्टिकलहरू पर्चेज गर्छौँ, किन्छौँ, त्यसको चाहिँ हाम्रो कस्टहरू चाहिँ हाम्रो जेनरल ओभरहेडमा पर्छ होइन। त्यसै गरी सीमा छ प्रिन्टिङ, रिपेयर इटिसी, जुन प्रिन्टिङहरू गर्नु पऱ्यो, कुनै डकुमेन्टहरू, कुनै डाटाहरू, त्यो प्रिन्टिङ रिपेयरहरू, त्यो कुराहरू चाहिँ हाम्रो जेनरल ओभरहेडमै पर्छ होइन। रेन्ट फर अफिस, त्यो अफिसको लागि जुन भाडामा लिया हुन्छ, जुन हाम्रो रेन्टमा लिया हुन्छ, त्यसको कस्ट जुन हाम्रो जेनरल ओभरहेडमै पर्छ होइन। त्यसै गरी ट्राभलिङ कस्ट भयो, जुन हामीले चाहिँ कतै ट्राभलिङ गर्नु पऱ्यो, कुनै कामकै सिलसिलामा चाहिँ कतै ट्राभलिङ गर्नु पऱ्यो, त्यो कस्टहरू जेनरल ओभरहेडमै पर्छ। त्यसै गरी टेलिफोन, इलेक्ट्रिसिटी बिल, यो कुराहरू चाहिँ नर्मल हाम्रो जेनरल भनेकै नर्मल त हो नि, जुन हाम्रो चाहिँ अफिसलाई मेन्टेन गर्नलाई जुन खर्च हुन्छ, एक्सपेन्सेसहरू हुन्छ, त्यो हाम्रो चाहिँ जेनरल ओभरहेडभित्र पऱ्यो। त्यसपछि जब ओभरहेडमा हाम्रो चाहिँ अलिकति मेन मेन कुराहरू पर्छ। जस्तै कि यसमा हाम्रो दिएको छ salary of the all technical and non technical staff। अब टेक्निकल, नन टेक्निकल सबै स्टाफको जुन हाम्रो मेन सेलेरी दिनुपर्छ त्यो जब ओभरहेडमा पर्छ। त्यसपछि सेकेन्डमा छ repair and depreciation of for tool and plants। Repair गर्नु पऱ्यो, डिप्रिसिएसन जुन हुन्छ टुल एन्ड प्लान्ट्सको, त्यो कुराहरू चाहिँ हाम्रो जब ओभरहेडमा पर्छ होइन। त्यसै गरी थर्डमा दिएको छ हाम्रो चाहिँ लाइटिङ एट साइट। साइटमा चाहिँ जुन साइटमा काम भइरहेछ त्यहाँ चाहिँ लाइट प्रोभाइड गर्नु पऱ्यो होइन। त्यहाँ लाइट चाहिँ अभाइलेबल गराउनु पऱ्यो, लाइट प्रोभाइड गराउनु पऱ्यो, त्यसको कस्ट हुन्छ, त्यो हाम्रो चाहिँ त्यही जब ओभरहेडमा आउँछ। त्यसै गरी mobilization and establishment tool and plants, जुन हाम्रो चाहिँ मेसिनरी कुराहरू हुन्छ, टुल, प्लान्ट्स, मोबिलाइजेसन होइन, यो कुराहरू चाहिँ मोबिलाइजेसन भनेको हाम्रो चाहिँ मेसिनरी बुझौँ न होइन, जुन हाम्रो चाहिँ नर्मली चाहिँ हाम्रो इक्विपमेन्टहरू हुन्छ, टुलहरू हुन्छ, त्यो कुराहरू भयो। त्यसपछि सेफ्टी मेजरमेन्ट। सेफ्टी मेजरमेन्टमा चाहिँ एकदम राम्रो ध्यान पुर्याउनुपर्छ होइन। सेफ्टी मेजरमेन्टको कुराहरू चाहिँ जुन हाम्रो सेफ्टी जुन लाउनेहरू हुन्छ त्यो कुराहरू चाहिँ किन्नु पऱ्यो। त्यसको लागि चाहिँ सेफ्टी मेजरमेन्टको लागि पनि हाम्रो कस्टहरू जुन हुन्छ त्यो जब ओभरहेडमै पर्छ। त्यसपछि वर्कम्यान इन्भेस्टमेन्ट भयो। वर्कम्यान इन्भेस्टमेन्ट भनेको जस्तै कि काम गराउनलाई जुन हाम्रो लेबरहरू हुन्छ उनीहरूलाई सुरुमै चाहिँ अलिकति केही पैसा दिनुपर्छ होइन। भनौँ न बयाना जस्तो भन्छौँ, जुन बयाना भन्छ नि, त्यस्तै बयाना जस्तो दिनु भनेको त्यो वर्कम्यानसिप इन्भेस्टमेन्ट हो होइन। अनि त्यसपछि बल्ल चाहिँ त्यो काम गर्न आउँछ अनि बिस्तारै त्यो आफ्नो पैसा सधाउँछ होइन। अनि त्यो भयो होइन। त्यसपछि लास्टमा छ डेथ अर लस्ट, जुन कुनै कुरा लस भयो, चोरी भयो, त्यो कुराहरू चाहिँ जब ओभरहेडभित्रै नै पर्छ होइन, जब ओभरहेड एक्सपेन्सेसभित्र, कस्टभित्र। त्यसपछि हाम्रो चाहिँ एउटा मेन हाम्रो चाहिँ दुईवटा भयो होइन। त्यसपछि थर्ड हाम्रो चाहिँ एउटा नै राम्रो पोइन्ट दिएको छ, task or outturn work। Outturn work भन्नुको अर्थ के हो त? यसमा चाहिँ हाम्रो स्किल्ड, अनस्किल्ड जति लेबर छ त्यसले चाहिँ एक दिनमा, दिनभरिमा चाहिँ त्यसले कति काम चाहिँ कम्प्लिट गर्न सक्छ त, कति काम चाहिँ टोटल गर्न सक्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? टास्क भन्छौँ अथवा आउटर्न भन्छौँ। यसमा चाहिँ हाम्रो बुझ्नु पर्दाखेरि हाम्रो डिफिनेसनमा के दिएको छ त? This is the quantity of work, यो कामको क्वान्टिटी हो होइन, कामको quantity which is skill labour can complete working for 8 hour a day। एक दिनमा चाहिँ हाम्रो स्किल लेबरले चाहिँ 8 घन्टा, 8 घन्टामा स्किल लेबरले चाहिँ जुन काम चाहिँ कम्प्लिट गर्छ त्यो कामको क्वान्टिटी हो, कति काम गर्यो त कामको क्वान्टिटी होइन। सो स्किल लेबरले चाहिँ 8 घन्टामा चाहिँ एक दिनमा जति काम गर्छ त्यसलाई चाहिँ हामी टास्क भन्छौँ अथवा आउटर्न भन्छौँ होइन। र the outturn work doesn't mean that the quantity of work only done by the skill labour। यहाँ के भन्दैछ त? स्किल लेबरले मात्र गर्नुपर्छ भन्ने छैन। स्किल लेबरले नै एक दिनमा कति काम गर्छ त्यसलाई मात्र हामी आउटर्न भन्दैनौँ। But other type of labour or helpers अरू पनि टाइपको लेबरहरू भयो, हेल्परहरू भयो, त्यसले पनि चाहिँ एक दिनमा कति काम गर्छ त, त्यसलाई चाहिँ हामी के भन्छौँ त, टास्क अर आउटर्न भन्छौँ। त्यही भनेको छ, but other type of labour or helpers are also to be engage to complete quantity of the work। जुन हाम्रो चाहिँ अरू पनि लेबर अथवा हेल्परले पनि चाहिँ त्यो कामलाई चाहिँ कम्प्लिट गराउँछ, इङ्गेज गर्छ, मद्दत गर्छ, त्यो भनेको हाम्रो के हो त, टास्क हो र आउटर्न वर्क हो। यति मात्र बुझ्नु पऱ्यो यसमा। र एउटा मेन हाम्रो चाहिँ यसमा चाहिँ मेन यो एकदम अलि सोध्ने खाले हो, मैले मोडल क्वेसनमा पनि हेरेको थिएँ, government procedure of preparing rate analysis for the building work। अब बिल्डिङ वर्क त नभने पनि हाम्रो चाहिँ गभर्मेन्ट प्रोसिजरहरू के के छ त रेट एनालाइसिस गर्दाखेरि त्यो भन्छ होइन, तर गर्ने यही हो। बिल्डिङ वर्क भन्यो भने झन् राम्रो, नभने पनि यही गर्ने यही हो के। अब जस्तै कि कन्सेप्ट हाम्रो के छ त, जस्तै कन्सेप्ट यहाँ मात्र भन्छौँ यक्स वाइमा भनेर होइन, गर्ने यस्तै कन्सेप्ट हो हाम्रो। Total cost of the material, जुन हाम्रो टोटल मटेरियलको कस्ट कति भयो त यहाँ यक्स भयो। अनि त्यसै गरी total cost of the labour, लेबरको हाम्रो वाइ भयो, टोटल मटेरियलको कस्ट भयो, टोटल लेबरको कस्ट भयो। अब यक्स र वाइ भयो होइन, यक्स भनेको टोटल मटेरियलको कस्ट, वाइ भनेको टोटल लेबरको कस्ट। अब यसपछि हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो जुन हाम्रो hire of tool and plants, जुन हामीले चाहिँ इक्विपमेन्टहरू टुल एन्ड प्लान्ट्सहरू जुन हायर गरेका हुन्छौँ त्यो भनेको 3% of the unskilled labour, unskilled लेबरको जुन हाम्रो चाहिँ जति कस्ट हुन्छ त्यसको 3% हाम्रो चाहिँ हायर टुल एन्ड प्लान्टको लागि हामीले चाहिँ उ गर्छौँ होइन, एज्युम गर्छौँ कि 3% अनस्किलको, फेरि स्किलको होइन अनस्किलको। अनि यो भनेको जेड भयो। तिनवटा कुरा भयो, मटेरियलको कस्ट यक्स, लेबरको कस्ट why, अनि टुल एन्ड प्लान्ट्सको हाम्रो चाहिँ जेड भयो। अब सब टोटल गर्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ यक्स why Z तिनटै जोड्नु पऱ्यो, मटेरियल कस्ट, लेबर कस्ट र टुल एन्ड प्लान्ट तिनटै जोडेपछि हाम्रो चाहिँ सब टोटल आयो। यसमा अब चाहिँ हामीले यसलाई चाहिँ ए भन्यौँ, हामीले ए सब टोटललाई ए भन्यो, एमा X plus Y plus Z आयो। अब यसमा चाहिँ हाम्रो कन्ट्र्याक्टर ओभरहेड एन्ड प्रफिट पनि जोड्नु पऱ्यो 15%, टोटल 15% अफ ए। अब ए को चाहिँ 15% गर्दाखेरि 0.15 ए यो भयो होइन। अब टोटल गर्दाखेरि टोटल अब बी गरेँ, टोटल बी, अब यसमा चाहिँ A plus 0.15 A हुन्छ होइन, ए प्लस ए को फेरि 15% जोड्यो भनेपछि 1.15 ए भयो टोटल, हाम्रो चाहिँ टोटल भयो। अब यसमा चाहिँ अर्को कुरा भन्दाखेरि यसमा भ्याट जोड्नु पऱ्यो, भ्याट हाम्रो चाहिँ 13% हुन्छ होइन। सो 13% हामीले भ्याट जोड्यौँ, भ्याट सी भनेको 13% of the B plus B, बीको 15% VAT जोड्यौँ, के अरे 13% र फेरि बी पनि जोड्यौँ, अनि टोटल हाम्रो चाहिँ भ्याट पछिको कति आयो त भन्दाखेरि 1.1 के अरे 0.1495 ए भयो होइन, यो चाहिँ हाम्रो टोटल भयो। अनि यसमा चाहिँ अब ग्रान्ड टोटल गर्दाखेरि योभन्दा पछाडिको बी र अहिलेको यो सी भ्याटवाला, योभन्दा पछाडिको बी र अहिलेको सी चाहिँ टोटल जोडेर हाम्रो चाहिँ 1.2995 ए आउँछ होइन। अब यो त जस्ट एउटा प्रोसिजर भयो होइन, यसमा चाहिँ क्वान्टिटी के अरे हामीले कस्टहरू दिएको हुन्छ, त्योहरू राखेर हामीले चाहिँ बल्ल हामीले गर्छौँ होइन। त्यसै गरी नेक्स्ट एउटा अर्को पोइन्ट रहेको छ norms and standard of Nepal firm rate analysis। अब हाम्रो चाहिँ नेपालको एउटा स्ट्यान्डर्ड हाम्रो रहेको छ होइन। अब जस्तै कि कुन काम कुन various of item of work गर्दाखेरि हाम्रो चाहिँ कुन कामको लागि अब 1 मिटर भनौँ न, 1 मिटर क्युबको लागि हामीले चाहिँ कति स्किल कति अनस्किल लेबरहरू राख्नुपर्छ, हेल्पर कति राख्नुपर्छ, त्योहरू चाहिँ हाम्रो रुल्सहरू दिएको हुन्छ होइन, दिएको छ। सो नम्बर यहाँ चाहिँ नम्बर दिएको छ, डिस्क्रिप्सन अथवा पार्टिकुलर आइटम भनौँ न, त्यसपछि स्किल लेबर, अनस्किल लेबर अनि हेल्पर अनि युनिट। अब कति चाहिँ युनिटको लागि कति क्वान्टिटीको लागि चाहिँ कति हाम्रो चाहिन्छ। So first of all number 1 brick वर्कको लागि गर्दाखेरि हाम्रो चाहिँ यदि 1 मिटर क्युबमा दिएको छ भने स्किल हाम्रो चाहिँ 1.5 चाहिन्छ, स्किल लेबर 1.5 भनेपछि 1.5वटा चाहिँ स्किल लेबर चाहियो। त्यसपछि हाम्रो चाहिँ अनस्किलको कुरा गर्दाखेरि 2.2 होइन, 2.2 हाम्रो चाहिँ अनस्किल चाहियो होइन। हुन त 2.2 1.5 त हुँदैन, तर लार्ज क्वान्टिटी अफ कामको लागि गर्दाखेरि हाम्रो चाहिँ यतिले मल्टिप्लाई गरेर अब 1 पोइन्ट जस्तै कि 17.5 आयो भने 18 राख्ने होइन, त्यस्तो हामीले गर्ने गर्दछौँ। तर हाम्रो चाहिँ स्ट्यान्डर्ड भनेको स्किल भनेको 1.5 र अनस्किल भनेको 2.2 रहेको छ। त्यसै गरी हेल्पर 0.7। त्यसै गरी अब स्टोन वर्कको लागि गर्दाखेरि 1 मिटर क्युबको लागि स्किल हाम्रो 1.5 भयो, अनस्किल 5 भयो र यसमा हेल्पर नहुँदा नि केही फरक पर्दैन। त्यसपछि पिसी वर्कको लागि हाम्रो चाहिँ 1 मिटर क्युबको लागि हाम्रो चाहिँ स्किल एउटा, अनस्किल 4वटा। त्यसै गरी पिसिसी अथवा RCC work, PCC for RCC work होइन, आरसिसी वर्कको लागि हामीले चाहिँ 1 मिटर क्युबको लागि भन्दाखेरि हामीले चाहिँ अब 0.8 रहेको छ होइन, 0.8 स्किल लेबर। अब यसलाई नियर टु गरेर 1 गर्न सक्छौँ, स्किल 1 र अनस्किल 4वटा। त्यसै गरी फ्लोरिङ वर्कको लागि 1 मिटर क्युबको लागि 1.25, अनस्किल 2, प्लास्टर वर्कको लागि 100 मिटर क्युबको 100 मिटर स्क्वायरको लागि हामीले चाहिँ 12वटा दिएको छ होइन। 100 मिटर स्क्वायरको लागि 12वटा र अनस्किल भनेको 16वटा। यति हाम्रो चाहिँ नर्म्स भयो होइन। सो यो यति नै हामीले यसमा गर्नु पऱ्यो। अब नेक्स्ट भिडियोमा हामीले चाहिँ न्युमेरिकल गर्दाखेरि कुन कुन कुरा हामीले थाहा हुनुपर्छ, त्यो कुरा हामी चाहिँ नेक्स्ट लेक्चरमा गर्नेछौँ। सो अहिले यति नै। Thank you very much, धन्यवाद।